अहिले केमा व्यस्त हुनुहुन्छ?
ए आफ्नो डेली लाइफ कामहरू,
जस्तै कामहरू?
त्यही अब पेजेन्टतिर, रनवेतिर, आफ्नो व्यक्तिगत काम।
पेजेन्ट डाइरेक्टर होइन अहिले?
पेजेन्टमै भनौँ न अहिले बेसी बिजी।
पहिला त आफै मोडल हुनुहुन्थ्यो होइन?
अहिले पनि आफै छु,
ए जता पनि हो।
जता पनि होइन। अब आफ्नो पेसा पनि एज अ मोडल, fashion model भएर काम गर्दैछु, अनि पेजेन्टहरू पनि एज इभेन्ट डिरेक्टर भएर काम गर्दैछु। त्यही त हो।
सुरुमा चाहिँ कसरी यो फिल्डमा जोडिँदाको समय चाहिँ कस्तो थियो, कसरी जोडिया थियो?
त्यो ठुलो एउटा लङ स्टोरी नै छ यो फिल्डमा आउँदाखेरि होइन। आफूलाई इन्ट्रेस्ट थियो यो फिल्डमा आउने, केही गर्ने, तर त्यति बेला ब्याक सपोर्टमा कोही पनि हुनुहुन्थेन, इभन फ्यामिली पनि हुनुहुन्थेन, न कोही साथी हुनुहुन्थ्यो होइन। कि त पैसाले नै कि त लिङ्कले नै यो फिल्डमा हुँदो रहेछ भन्ने कुरा त्यति बेला आफूलाई रियलाइज भइरहेको थियो। तैपनि एउटा प्लेटफर्म पाइरहेको थिइनँ मैले, केही पनि गर्ने एउटा इन्भाइरोमेन्ट पनि भइरहेको थिएन। त्यही गर्दा गर्दै गर्दा गर्दै गइसकेपछि बिस्तारै फिल्डमा
फर्स्ट ब्रेक कसरी पाउनु भयो? मतलब केटा मान्छेलाई त हजुरले भन्नुभयो नि कि त पैसा चाहियो कि त आफ्नो मान्छे चाहियो। हजुरसँग त सङ्घर्षको सुरुवातको दिनमा त पैसा पनि थिएन होला, आफ्नो मान्छे पनि लगभग मैले बुझेसम्म मनुको आफ्नो मान्छे कोही हुनुहुन्न थियो।
हो थिएन।
कसरी ब्रेक पाउनु भएको थियो?
त्यही त मैले पनि एउटा पेजेन्टमा गएको थिएँ। त्यो पेजेन्टबाटै अब लाइक पेजेन्टको जर्नी स्टार्ट भइसकेपछि त्यहीँबाट मैले काममा निरन्तरता दिइराखेँ। अनि लगनशीलताले नै मैले यतिसम्म आजसम्म यहाँ चाहिँ एउटा लगनशीलताले नै छु जस्तो लाग्छ।
पेजेन्टमा जानुभएको थियो?
पेजेन्टमा गएको ह्यान्डसम होइन, टिन नेपाल भनेर थियो यस्तै।
ह्यान्डसम पेजेन्ट? कुन राउन्डसम्म पुग्नु भएको थियो?
म रनर अप भएको थिएँ।
ओ वाउ,
त्यसपछि अर्को पेजेन्टमा पनि गएँ, त्यहाँ
ए
पनि रनर अप नै भएँ।
ओहो,
then after म पेजेन्टमा गइनँ, रनवेहरूमा जान थालेँ, अनि आफ्नो जर्नी स्टार्ट गरेँ त्यहीँबाट।
म्युजिक भिडियोहरू पनि गर्नुभयो है?
म्युजिक भिडियोहरू त थुप्रै गरेँ, स्टिल अहिले पेन्डिङमा पनि छ कामहरू, अपकमिङ प्रोजेक्टहरू पनि छ, गर्दैछु। त्यही हो।
You deserve not only music video, movie क्या। टक्कै हेर्दा त्यो पर्सनालिटी होइन, कस्तो बिल्डअप गर्नु भएको क्या।
प्लानिङ हुँदैछ, प्लानिङ भइरहेछ, कुनै दिन आउनु।
मैले 5 वर्ष अगाडि देखेको मनु र अहिले देखेको मनुमा एकदमै पर्सनालिटीमा चाहिँ ड्रास्टिक चेन्ज देखेँ क्या।
त्यही त मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्टिल I'm not like मुभीको लागि स्टिल म अहिले रेडी भइसकेको छु नि जस्तो लाग्छ क्या मलाई। प्रिपेरेसन गर्दैछु, प्रिपेयर भइरहेछ, प्लानिङ भइरहेछ, कुनै न कुनै दिन त यसो मलाई पनि त चाहना छ नि त मुभीतिर आउने होइन। यसो 1-2 वर्षभित्रमा देख्न सकिन्छ कि भित्रभित्र कुरा भइरहेछ, त्यही हो।
सुरुमा म्युजिक भिडियोमा ब्रेक कसरी पाउनुभयो कि पेजेन्ट भन्नुभयो, त्योभन्दा बाहेक चाहिँ?
सुरुमा यस्तो हो होइन, म टोटल्ली पेजेन्टबाटै आएको होइन। सुरुमा चाहिँ मैले डेब्यु म्युजिक भिडियोबाटै गरेँ हो। मलाई पेजेन्टभन्दा पनि बेसी फोकस चाहिँ म्युजिक भिडियोतिर आउने थियो। सो त्यो म्युजिक भिडियो गर्दाखेरि अब आफूलाई त्यति बेला डान्स नआउने, अनि डान्सिङ गीत नै पराएको थियो त्यति बेला। सो मैले आज त्यसमा होइन डान्सको रोल अब लिडमा मै थिएँ। सो त्यति बेला अरू एकजना डान्स गर्ने एकदम राम्रो हुनुहुन्थ्यो साथी, उहाँलाई चाहिँ मैले डान्सको आफ्नो क्यारेक्टर दिएर मैले चाहिँ उहाँको क्यारेक्टर निभाएको थिएँ त्यति बेला। त्यसपछि मैले होइन पेजेन्टमा गएर पेजेन्टको जर्नीहरू स्टार्ट गरेँ। त्यसपछि ब्याक टु ब्याक मैले म्युजिक भिडियोहरू चाहिँ गर्न थालेँ पेजेन्ट सकाएर। सो बिफोर पेजेन्ट चाहिँ मैले एउटा म्युजिक भिडियो गरिसकेको थिएँ। त्यसपछि मैले पेजेन्ट गरेँ, पेजेन्ट पछि मैले ब्याक टु ब्याक म्युजिक भिडियोहरू गर्न थालेँ। म्युजिक भिडियोहरू गर्दै गइसकेपछि त्यही त हो, आफूले पनि एउटा प्लेटफर्म क्रिएट गर्न थालेँ।
म्युजिक भिडियोको मोडल, पेजेन्टको कन्टेस्टेन्ट, त्यसपछि फेरि म्युजिक भिडियो, अहिले पेजेन्टको डाइरेक्टर।
पेजेन्टको कन्टेस्टेन्ट, म्युजिक पेजेन्टको डिरेक्टर, आफ्नो
यो जर्नीलाई कसरी लिनुहुन्छ?
यो जर्नीलाई एउटा डेडिकेसन तरिकाले नै मैले लिइरहेको छु अहिले। आफूसँग एउटा डेडिकेसन थियो, आफूसँग एउटा भिजन थियो, म यहाँसम्म गर्छु, म यो गर्छु भनेर एउटा भिजन क्रिएट गरेको थिएँ। सो त्यही भएर अहिले यो भिजन, अनि यो एक्लै पनि सम्भव हुँदैन कि।
It's very inspiring के मनु, हजुर पेजेन्टको एउटा कन्टेस्टेन्ट भएर आएको मान्छे अहिले पेजेन्टको डाइरेक्टर हुनुहुन्छ क्या। फेरि धेरै लङ टाइम पनि होइन, सर्ट टाइममा कति गाह्रो होला नि।
धेरै गाह्रो पनि, धेरै चुनौतीहरू पनि छ यो जर्नीमा। अनि मैले भने त तपाईँलाई, यो फिल्डमा केही गर्नलाई एक्लै केही पनि हुँदैन, अनि एउटा टिम वर्क चाहिन्छ। जुन टिम वर्क अहिले मेरो एउटा राम्रो छ जस्तो लाग्छ मलाई। मेरो टिम वर्कमा पछाडि बिहाइन्ड म होइन, बिहाइन्ड पर्दा पनि धेरै मान्छेहरू हुनुहुन्छ मेरो टिममा काम गर्ने, उहाँहरूले गर्दाखेरि नै I think यहाँसम्म अहिले छु कि सक्सेस भइरहेछ कामहरू मेरो जस्तो लाग्छ है मलाई।
यो स्ट्रगलको जर्नीमा के सबभन्दा पेनफुल त्यो दुःख गरेको त्यो क्षण चाहिँ कुन सम्झिनुहुन्छ?
दुःख गरेको सबै आफूले गरेको कामहरू त दुःख गरेकै लाग्छ मलाई।
तर हुन्छ नि त्यो बेला चाहिँ मलाई यस्तो हार्ड भएको थियो भन्ने कुनै त्यस्तो
सबभन्दा बेसी हार्ड चाहिँ मलाई कति बेला एउटा एकदम पेनफुल कति बेला लाग्थ्यो भन्दाखेरि म कुनै कामको लागि, कुनै म्युजिक भिडियोको लागि डिरेक्टरनिर जाँदाखेरि एप्रोच गर्दाखेरि उहाँहरूले नलिने कि है, के छ तिमीसँग, के छ प्रोफाइल, एक्टिङ मात्र भएर त हुँदैन नि त, तिमीलाई मैले आफ्नो भिडियोमा लियो भने त के नै हुन्छ
के देखाउनुहुन्थ्यो के के? ए कलाकारलाई त चाहिने त एक्टिङ त अभिनय त हो नि।
होइन। त्यही त उहाँहरूले भन्नुहुन्थ्यो नि, तिमीले एक्टिङ गर्छौ तर तिम्रो प्रोफाइल छैन नि त, अहिले तिम्रो फलोवर्सै छैन प्रोफाइलमा, त्यो फलोवर्सले के नै हुन्छ, हाम्रो म्युजिक भिडियोले नै दिन सक्छौ, ओके फाइन, कुनै न कुनै दिन त आउला नि त मेरो टाइम, 1 वर्ष कुराउँला, 2 वर्ष कुराउँला, 3 वर्षै कुराउँला, 4 वर्षै कुराउँला, कुनै न कुनै दिन त आउँछ नि त आफूले गर्यो। त्यसपछि मैले तपाईँको डिरेक्टरहरू जाने छोडेँ कि
अनि त्यो डाइरेक्टरहरूले त्यस्तो भनिरहँदाखेरि चाहिँ फेरि ब्याक हुन्छु भने चाहिँ कहिले आएन मनमा?
मैले त्यही त भनेँ त, अब डिरेक्टरहरूले त्यस्तो भनिसकेपछि मैले चाहिँ एउटा इक लिएर के अगाडि बढ्यो भन्दाखेरि कुनै न कुनै दिन मेरो पालो पनि आउला, सधैँ एकै नाच त हुँदैन, कुनै न कुनै दिन मैले पनि त गरेर मेरो गीतहरू पनि त चल्ला, हिट हुन्छ होला गीतहरू, मेरो पनि करोड क्लबमा त पुगिन्छ होला गीतहरू, त्यस्तो एउटा भाइब्स लिएर मैले पनि एउटा इक लिएर अगाडि बढेर काम गरेँ।
जो डाइरेक्टरहरूले तिम्रो प्रोफाइल के छ र, तिमीलाई लिएर के हुन्छ र, हामीले के बेनिफिट पाउँछौँ भन्नेहरूले अहिले कसरी हेरिरहनु भयो होला मनुलाई?
अहिले चाहिँ काम लिएर आउनुहुन्छ नि, मैले काम गर्दिनँ उहाँहरूको। अहिले पनि त तपाईँको गीतलाई मैले न्याय दिन सक्दिनँ होला नि त, भनिदिन्छु मैले त, भनिदिन्छु म त।
ओ वा, हो, कसरी आफ्नो डेडिकेसनले आफ्नो हार्डवर्कले कसरी जवाफ दिनुभयो होइन?
त्यति बेला त उहाँले अब लाइक मलाई ट्रस्ट गर्न सक्नु भएन भने त अहिले तपाईँले के विशेषमा ट्रस्ट गर्नुहुन्छ, के विशेषमा मलाई जज गर्नुहुन्छ होइन र? तपाईँ नै भन्नु न। आफ्नो एउटा जब मैले एउटा ग्रुमिङ फेजमा थिएँ, स्ट्रगल फेजमा थिएँ भने त तपाईँले त्यति बेला मलाई ट्रस्ट नै गर्नु भएन। अहिले चाहिँ मेरो राम्रो भइरहेछ अनि तपाईँले मलाई सम्झना
सबैले त भन्छ नि त बलेकै आगो ताप्ने हो, अनि सब मान्छे ओत लाग्दाखेरि ठुलै रुखकै ओत लाग्न खोज्छन् रे के।
हो हो भन्छ नि त। त्यही त मैले भने त, मिडिया फिल्ड भनेको सानो फिल्ड हो, सुरुदेखि नै ट्रस्ट भएरै जानुपर्छ, दुईतर्फी काम हुनुपर्छ, एकतर्फी कहिले पनि हुनु भएन होइन।
सपोर्टिभ हुनु पर्यो होइन?
एक न एक दिन त मिडियामा कहीँ न कहीँ मान्छेको भेट त हुन्छ नि।
कत्रो छ र हाम्रो इन्डस्ट्री।
सानो इन्डस्ट्री हो नेपाली इन्डस्ट्री भनेको
उदाहरणहरू के, पहिला जसलाई धक्का मारेर फालेकोहरू अहिले कस्तो सक्सेस भएर आएको धेरै, नाम त नलिउँ होइन, हजुरको केसमा पनि त्यस्तै भयो होइन?
हो नि, हेर्नु धेरै छ त हो नि। मलाई धक्कै लाएर त हान्नु भएको होइन कसैले पनि, जस्ट एउटा मैले तपाईँलाई इन्सिडेन्ट सुनाएको हो। त्यति बेला चाहिँ डिरेक्टरहरूलाई मैले एप्रोच गर्न मलाई पनि एउटा रहर छ म्युजिक भिडियो हो नि,
अनि त्यति बेला त एकदमै दुःखद भयो हो नि त, म सङ्घर्ष गरेर ममा यति काम गर्छु भने यस्तो जुनुन हुँदा नि मलाई बुझेन भनेर कति दुःख लाग्दो क्षण थियो नि त हजुरको।
हो नि, दुःख पनि लाग्यो आफूलाई। अनि त्यसपछि एउटा आफूलाई के पनि भयो भन्दाखेरि एक जस्तो पनि आउँदो रहेछ कि होइन, उहाँले यस्तो भनेपछि एउटा केही गरेर देखाउन त, त्यहीबाट त हो एउटा अझै एक एकले गर्दा इन्सपायर हुँदै गएको हो क्या त्यो म्युजिक भिडियोको खण्डमा।
त्यो चिजले नि इन्सपायर भयो। पेजेन्टको डाइरेक्टर हुनुहुन्छ, पेजेन्टहरू गरिरहनु भएको छ, फेसन सोहरू पनि गरिरहनु भएको छ।
हो
पेजेन्टको कुरा जोड्न चाहेँ कि हजुर पनि अहिले पेजेन्ट डाइरेक्टर हुनुहुन्छ। केही समय अगाडि, केही हप्ता अगाडि पेजेन्टको बारेमा हाम्रो आयुषको मम्मीले बोल्नु भएको थियो, त्यो चिजलाई चाहिँ कसरी बुझ्नुभयो, कसरी लिनुभयो?
के विषयमा बोल्नु भएको थियो उहाँले?
अब पेजेन्टमा यसरी लगाइयो, यसरी अब त्यो पैसाका कुराहरू थिए, कति पेजेन्ट सकेपछि एउटा सर्टिफिकेट पनि ह्यान्डओभर भएन मलाई, मेरो कल रिसिभ गर्नु भएन, पैसा चाहिँदा कल गर्नुभयो, त्यो कस्तो खालको त्यो चिजहरू?
यस्तो हो होइन, अब सबै कम्पनीको मोरालिटी र काम गर्ने वे फरक हुन्छ, हाम्रो आफ्नो तरिकाको हो होइन। अब अरूले के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष मैले हेरेको पनि छुइनँ, देखेको पनि छुइनँ होइन, जस्ट न्युजको भरमा एउटा मिडियाको भरमा हो होइन। अब उहाँहरूको के छ सुनेको छु मैले होइन, जस हाम्रोमा चाहिँ त्यस्तो भएको छैन। हाम्रोमा इभेन्ट सकिने बित्तिकै त्योभन्दा बिफोर इभेन्ट सकिनेभन्दा पहिला नै हामीले सर्टिफिकेट ह्यान्डओभर गराउँछौँ होइन। अब पैसाहरूको कुरोमा चाहिँ हामीले त्यस्तो पैसाको चालखेल पनि गर्दैनौँ। एउटा ट्यालेन्टलाई कदर गर्ने मान्छे हो म, because आफैले एउटा भोगिसकेको मान्छे हो, भोगेर आएको मान्छे हो।
हो हो हो।
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि पैसा त आफ्नो ठाउँमा छ नै,
तपाईँ रनरअप हुनुभएको थियो, रनरअप हुने बेला खर्च भएको थियो कि थिएन? नढाँटी भन्नु न खुलिएर, भोगाइको कुरा क्या, सेयरिङ।
भएको थियो त्यो त किन भएन। अभियसली इभेन्टमा एउटा इभेन्टमा आइसकेपछि तपाईँको खर्च हुन्छ, किन हुँदैन, धेरै कुरा हुन्छ।
दुईवटा पेजेन्टमा जानुभयो होइन?
दुईवटा पेजेन्टमा म गएको होइन,
त्यो सर्टेन तोकिएको त्यो चार्ज फी भन्दा, ट्रेनिङ फी भन्दा बाहेक पनि खर्च गर्नुभयो?
त्योभन्दा बाहेक पनि हुन्छ खर्च। अब आफ्नो एउटा सपोर्टको लागि फाइनलमा इभेन्टमा गइसकेपछि त आफूलाई पनि एउटा हुटिङ गरिदिने, सपोर्ट गरिदिने मान्छे त चाहिन्छ अभियसली ब्याक स्टेजमा। र त्यति बेला चाहिँ अब अहिले चलिआएको एउटा भनौँ न नियमै हो कि यो तपाईँको के हो, इभेन्ट हाम्रोमा पनि हुन्छ होइन, र टिकटिङ सिस्टम हुन्छ।
त्यही टिकेटिङ सिस्टमबाट आफ्नो सपोर्टको लागि अडियन्स ल्याउनु पऱ्यो, होस्टिङ गर्नलाई मान्छे ल्याउनु पऱ्यो आफूलाई सपोर्ट गर्न होइन। त्यो टिकट चाहिँ अब लाइक कतिपय किनिदिने पनि हुनुहुन्छ साथीहरू, किनिदिनु पनि हुन्छ, कतिपय नकिनिदिने अवस्थामा पनि आफ्नो खल्तीबाट हालेर ल मलाई सपोर्ट गर्न आइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्ने त हो होइन। अब आफू गइसकेपछि अभियसली आफूलाई सपोर्ट त चाहिन्छ नि होइन। त्यो सपोर्ट चाहिसकेपछि अब कसलाई बोलाउने, साथी बाहेक अरू साथी र आफन्त त हुनुहुन्छ आइदिनु सपोर्ट गरिदिने होइन र आफन्तले किन्ला टिकट, साथीहरू अब नकिन्ने पनि हुन्छ कतिपयजना। त्यो केसमा चाहिँ अब आफ्नो खल्तीबाट हालेर पनि आइदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। अब त्यो केसमा खर्च हुन्छ, आफ्नो पर्सनल खर्चहरू हुन्छ, विभिन्न किसिमको खर्चहरू हुन्छ। अब पेजेन्टमा गइसकेपछि नर्मली त्यो अर्गनाइजरलाई दिने पेमेन्ट त हुन्छ नि हुन्छ उहाँहरूको।
रनर अप भइसकेपछि हजुरले पाउनुभएको अपर्च्युनिटी के भयो, अथवा हजुरभन्दा अगाडि जो विनर हुनुहुन्थ्यो उहाँले चाहिँ कस्तो खालको अपर्च्युनिटी पाउनु भयो त?
यस्तो हो, यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि अपर्च्युनिटीको विषयमा चाहिँ होइन, अब सबै एजेन्सीले मैले पनि होइन इन्क्लुड गर्छु, यो अपर्च्युनिटी दिन्छु, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर त्यसमा पनि के हुँदो रहेछ भन्दाखेरि अब कसैले, अब तपाईँ एउटा कम्पनीको फाउन्डर हुनुहुन्छ होइन, लेटर सपोज तपाईँ डाबरको फाउन्डर हुनुहुन्छ र तपाईँले मलाई एप्रोच गर्नुभयो वा तपाईँले कुनै एजेन्सीलाई एप्रोच गर्नुभयो, मलाई यस्तो खालको फेस चाहिरहेछ, त्यो फेस अब हाम्रो कन्टेस्टेन्टसँग मिल्यो भने मात्र हामीले तपाईँलाई पठाइदिने हो नि त।
रिकमेन्ड।
अब त्यो मिल्दै मिलेन भने त मैले जबरजस्ती पठाइदिने कुरो त भएन। त्यस्तो केसमा चाहिँ हामीलाई काम आउँथ्यो, मैले गरे पनि हो, र इभन मेरोमा पनि त्यही एप्लाई भइरहेछ कि
यस्तो के मैले चाहिँ के देख्छु भने पेजेन्टहरू त कतिवटा टाइटलमा कति धेरै भइरहेको क्या, अनि त्यहाँनिर हुन्छ यस्तो यस्तो अपर्च्युनिटी हुन्छ, यो हुन्छ त्यो हुन्छ, तर के पनि हुँदैन क्या।
भइरहेको छ।
मैले देखिरहेको पनि हो र सबैको भोगाइ पनि त्यो भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ हामी होइन, के पनि हुँदैन कि आफ्टर विनिङ that crown होइन, काहीँ के पनि नगरी बसेको पनि देखेको छु क्या मैले।
धेरै जसोको भोगाइ छन् यो कुरोमा। यो कुरोमा चाहिँ म पनि भन्छु देख्नु भएको छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सबभन्दा पहिला कुरा चाहिँ मेरोमा त मैले गराइ पनि रहेको छु काम, ब्याक टु होइन पर्दा हेर्नुहोस्, मेरो मोडलहरूले क्राउनिङ गरेको मोडलहरूले भर्खरै मेरो रोयल ग्लोबल क्विनको इभेन्ट सकेको छ होइन, त्यसकै मोडल विनरलाई मैले प्लेसमेन्ट दिइरहेको छु अहिले, जुरीदेखि लिएर सो चक्करमा मैले हालिरहेको छु होइन। त्यो प्लेसमेन्टबाट त हो उहाँहरूको प्रोफाइल अझै क्रिएट हुने भनेको होइन, सरी। अनि त्यो प्लेसमेन्टमा पनि के हुन्छ भन्दाखेरि अब काम चाहिँ कस्तो आइरहेछ मलाई, कुन एजेन्सीले कस्तो फेस डिमान्ड गर्नुभएको छ त्यही अनुसारले त हामीले रिकमेन्ड गरिदिने हो नि त। त्यस्तो हुँदो रहेछ क्या खासमा। अब त्यो भनाइ चाहिँ छ 75% 70%को चाहिँ तपाईँको यस्तो यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, तर आफ्टर इभेन्ट चाहिँ उहाँहरू हराइदिनुहुन्छ कि। त्यसले गर्दा कन्टिन्युसली काम गर्ने मान्छेलाई अलिकति गाह्रो भइरहेछ। लाइक यस्तो दिन्छु यस्तो गर्छु कमिटमेन्ट गर्नुहुन्छ, बट आफ्टर इभेन्ट चाहिँ उहाँहरू हराइदिनुहुन्छ कि। त्यसले गर्दा काम गर्ने मान्छेलाई चाहिँ के भइरहेछ भन्दाखेरि सबै एकै नासलो त हुन्छ यो फेरि इभेन्ट गर्ने मान्छेहरू सबै उहाँहरूले पनि त यस्तै त गर्नुहुन्छ होला। त्यो चाहिँ एउटा भाइब्स र म्यासेज गइरहेछ क्या मार्केटमा। मैले चाहिँ त्यही यो कुरा चाहिँ के पनि भन्न यहाँबाट चाहिरहेको छु भन्दाखेरि उहाँहरूलाई चाहिँ त्यस्तो नगरिदिनुहोस्। स्पेस एउटा कन्टिन्युसली काम गर्ने मान्छेलाई चाहिँ एउटा राम्रो स्पेस र एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुहोस्।
यो ब्युटी पेजेन्टको चाहिँ यो छ कि छैन, जस्तै चलचित्रको निर्माता सङ्घ हुन्छ, कलाकार सङ्घ हुन्छ, यो ब्युटी पेजेन्ट
त्यस्तो इन्भाइरोमेन्ट छ नि, इभेन्ट छ, इभेन्ट एसोसिएसन भनेर
त्यहाँबाट कन्ट्रोल हुँदैन, त्यहाँ कुनै मापदण्डहरू यस्तो यस्तो है भन्ने हुँदैन यो पेजेन्ट डाइरेक्टर।
छ नि, मापदण्ड सबै छ त। पेजेन्ट डिरेक्टरहरूलाई, इभेन्ट डिरेक्टरहरूलाई, इभेन्ट कम्पनीहरूलाई पनि सबै एउटा मापदण्ड छ। उहाँहरू त्यही मापदण्डमै भएर त काम गर्दै हुनुहुन्छ। तैपनि अलिकति के भइदियो भन्दाखेरि लाइक कन्टिन्युसली काम गर्ने मान्छे भइदिएन क्या यो क्षेत्रमा। हुनुहुन्छ 30% हुनुहुन्छ, ब्याक टु ब्याक काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ 30%, ब्याक टु ब्याक अपर्च्युनिटिजहरू पनि दिइराख्नु भइरहेछ कन्टेस्टेन्टलाई, बट रिमेनिङ 70% हुनुहुन्छ नि, उहाँहरू चाहिँ आउनुभयो एउटा गर्नुहुन्छ हराइदिनुहुन्छ। त्यसले गर्दा कन्टिन्युसली काम गर्ने मान्छेले चाहिँ गाह्रो भइरहेछ
मनु चाहिँ भोलिको दिनसम्म बुढेसकालसम्म पनि पेजेन्ट डाइरेक्टरै हुने हो।
भन्न सकिँदैन।
यो लाइनलाई छोड्दिनँ भन्ने छ कि 2-4 वर्ष यहाँ रमाउँ गरौँ, एउटा प्रोफाइल बनाऊँ अनि लागिन्छ अमेरिकातिर भन्ने छ कि
अब प्रोफाइल त अब के छ र, प्रोफाइल त बनिसकेको छ होइन, अझै बनाउँदैछु, स्ट्रङ बनाउँदैछु।
अझै अझै स्ट्रङ अझै थपिँदै जाओस् न।
ओभरअल अब आफूलाई चाहिने जति त बनिसकेको छ नि त होइन। प्रोफाइलकै लागि त काम गरेको छुइनँ मैले होइन, एउटा केही गरौँ, राम्रो सन्देश दिउँ।
ल मनुले ठ्याक्कै काम गरेको चाहिँ के को लागि त? पैसाको लागि, नामको लागि?
पैसाको लागि त जसले पनि काम गर्छ नि त होइन। आफू मिडिया फिल्डमा जुनै फिल्डमा
होइन, कोही हुन्छ नि होइन, मलाई पैसा भन्दा नि मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो नामको लागि, आफू चिनिनको लागि भन्नुहुन्छ कतिले, कतिले होइन पैसा चाहिँ मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट्स हो भन्नुहुन्छ।
चिनिनको लागि पनि यस्तो हो होइन। अब यस्तो मोस्ट इम्पोर्टेन्ट इलिमेन्ट्स भन्दा पनि पैसा भनेको सबैलाई चाहिने चिज नै हो होइन। कुनै पनि काम गर्दाखेरि होइन, इभन तपाईँले पनि आज यहाँ सेटअप गर्नुभएको छ भने तपाईँले पनि केही दुई चार पैसा कमाउँछु भनेर नै गर्नुभएको छ होइन। जे होस् माध्यम स्रोत जे होस् तपाईँको होइन। सो जे काम पनि गर्दाखेरि मान्छेले एउटा ब्याकबोन पैसा आउँछ भनेर नि गर्नुहुन्छ, त्यसपछिको भनेको प्रोफाइल हुन्छ होइन। र एउटा समाजमा सन्देश हुन्छ कि मैले यो काम गरेर के गर्ने हो, एउटा मेसेज के गइरहेछ, भोलिको दिनमा अझै यसलाई कसरी एउटा ब्रान्ड बनाउन सकिन्छ। त्यही त हो।
मनुले कमाएको अहिलेसम्म चाहिँ नाम धेरै कमाइयो कि दाम धेरै कमाइयो जस्तो लाग्छ त?
ठिकै भनौँ न, दुवै पुगिरहेछ अहिले, भएको छ, ब्यालेन्समै छ दुवै, आफूलाई जे होस् ठिक्क छ, खाने बस्ने बाँच्ने।
ब्यालेन्समै छ दुइटै। अब भोलिको दिनमा चाहिँ नामको लागि बढी फोकस गर्ने कि
म नामको लागि पनि फोकस गर्दिनँ, दामको लागि पनि फोकस गर्दिनँ, म ब्रान्डको लागि फोकस गर्छु।
मनु is ब्रान्ड हो?
इभेन्टमा मोनु is brand होइन, मोनुको इभेन्टको ब्रान्ड चाहिँ बनाउँछु भनेर चाहिँ मैले फोकस गरिरहेको कि भने त म बिहाइन्ड पर्दा काम गरिरहेको छु अहिले होइन, अगाडि भएर त काम गरिरहेको छैन। सो म आफ्नो दामको लागि पनि काम गरेको छैन, कामको लागि पनि काम गरिरहेको छैन। जस्ट आफ्नो कामको एउटा समाजमा केही म्यासेज जाओस्, पेजेन्टबाट यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्न सकिँदो रहेछ होइन, त्यो चाहिँ मैले खासमा गर्न खोजेको छु। सो हेरौँ अब तपाईँहरूको सपोर्ट
शुभकामना छ। अरूभन्दा फरक तरिकाले पेजेन्ट डाइरेक्टर भएर लामो समय यो क्षेत्रमा बिताउनु होला।
ट्राई छ, गर्दैछु, स्टिल नयाँ नयाँ कुराहरू ल्याउने एउटा ट्राई गर्दैछु। भर्खर एउटा फ्रेन्चाइज ल्याएको थिएँ, अझै अरू कन्ट्रीको पनि फ्रेन्चाइज ल्याउने ट्राई गर्दैछु। अब सबैजनाको माया भइदियो, एउटा ट्रस्ट भइदियो भने अभियसली केही एउटा राम्रो सन्देश र एउटा केही राम्रो गर्न सकिन्छ।
परिवारले चाहिँ कसरी हेर्नु भएको छ? अब मम्मी बुबा हुनुहुन्छ होला होइन?
हो,
मेरो सानो छोरो यसरी दुःख गर्दै गएको थियो, आज यहाँ पुग्यो भने कस्तो बुझ्नुहुन्छ मम्मी बुवाले, यो यसरी गरिरहेछ मेरो छोरो,
अब उहाँहरूले अभियसली इन्टरभ्यू हेर्नुहुन्छ,
मेरो छोरा यहाँ पुग्यो भने थाहा छ उहाँहरूलाई?
अभियसली हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। सोसियल मिडियामा हुनुहुन्छ होइन, त्यस्तो पर्सनली हामीले लाइक कामकै रिलेटेड उहाँसँग कुरा चाहिँ गर्दिनँ। अभियसली हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, नोटिसहरू गरिराख्नु भइरहेछ जस्तो लाग्छ।
मम्मी बुवा पछाडि अलि मनुलाई नजिकबाट बुझ्ने को हुनुहुन्छ?
मम्मी बुवा पछाडि मेरो फ्यामिलीलाई त पहिला फर्स्ट प्रायोरिटी नै मैले दिएको छु, त्यसपछि अब हुनुहुन्छ
मलाई चाहिँ ए फलानुले बुझ्छ है, अब कसैको मम्मीले दुःख बुझ्ने, ठ्याक्क गरिरहेको सङ्घर्ष बुझ्ने, कसैको बाबाले बुझ्ने, कसैको श्रीमतीले बुझ्ने, कसैको बेस्ट फ्रेन्डले बुझ्ने, कसैको गुरुले बुझ्ने, कसैको गर्लफ्रेन्डले बुझ्ने हुन्छ। मनुलाई बुझ्ने, मनुको कर्मलाई बुझ्ने, मनुलाई बुझ्ने चाहिँ को हुनुहुन्छ? कसले निहालिरहनु?
अब साथीहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ
जो साथीहरूको सपोर्ट छ।
छ। धेरै साथीहरू पनि मेरो छैन होइन, एकदम लिमिटेड साथीहरू हुनुहुन्छ होइन। सो जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जस कामलाई एप्रिसिएट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, गर्नुपर्छ। परेको खण्डमा मैले पनि सपोर्ट गर्छु,
दोहोरो हुनु पर्यो नि होइन?
दोहोऱ्याउनु पऱ्यो। अब एकजना मेरो तपाईँको सुभाष शाह हुनुहुन्छ होइन, एकदम मेरो राम्रो मित्र हुनुहुन्छ उहाँ। उहाँ एज अ पेसाले ग्राफिक्स डिजाइनर पनि हुनुहुन्छ अनि मेरो कम्पनीमा मलाई एडभाइजरको रूपमा उहाँले एडभाइसहरू दिइराख्नुहुन्छ है, यसरी गर्नुपर्छ, यो तरिकाले प्रोग्रामलाई लानुपर्छ, एउटा मोरालिटीमा काम गर्नु पऱ्यो, एउटा कन्सेप्टमा एउटा भिजनमा काम गर्नु पऱ्यो होइन। मैले पनि उहाँको कुरा काट्दिनँ, उहाँले पनि मेरो कुरा काट्नु हुँदैन।
Mutual understanding.
बरु होइन केही थप्नु पऱ्यो भने दुईजना यसरी जानुपर्छ है, यसरी गर्नुपर्छ होइन, एउटा बोन्डिङ के, त्यो बोन्डिङ मिलेर I think उहाँको कुरा पनि मलाई राम्रो लाग्छ होला, मेरो कुरा पनि उहाँलाई राम्रो लागेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा कामहरू चाहिँ भइरहन्छ। कतिपय कामहरू
अब पेजेन्ट बाहेक म्युजिक भिडियो पनि गरिरहनु भएको छ, फिल्मको लागि पनि तयारी छ भन्नु?
तयारी भइरहेछ अहिले, तुरन्त चाहिँ हाम फाल्दिनँ मुभीतिर, जस्ट प्रिपरेसन गर्दैछु। अझै केही समय लाग्छ मलाई फिल्मतिर आउनु जस्तो लागिरहेछ मलाई। स्टिल म रेडी छुइनँ कि अहिले मुभीको लागि। रेडी भइसकेपछि कुनै न कुनै दिन त आउला नि त म पनि।
हजुरको डेडिकेसन देख्दा त अवश्य आउनुहुन्छ, किनभने काम कर्मभन्दा ठुलो केही होइन भन्छन् नि त।
हेरौँ, होप हो नि, हो नि।
सो भाग्यलाई पनि जित्न सकिन्छ अरे कि बलियो कर्म गर्यो भने।
यस्तो 90% तपाईँको कर्ममा हाल्नुपर्छ, 10% लकमा पनि राख्नुपर्छ कि है। आफूले फुल्ली गर्ने हो, 10% लकमा छोडिदिने हो, अभियसली त्यो राम्रो हुन्छ नि जस्तो लाग्छ मलाई।
काम गरिरहँदा आजको दिनसम्म पाएको एकदमै भोगेको खुसीको क्षण हामीसँग सेयर गर्न मिल्ने त्यस्तो मोमेन्ट चाहिँ फेरि मेरो लाइफमा क्रिएट हुँदैन होला भन्ने, त्यो मोमेन्ट चाहिँ एकदम प्रिसियस मेरो लागि भन्ने केही छ?
यस्तो खुसीको क्षण अहिले झ्याट्ट मलाई यादै आएन खुसीको क्षण। र अलमोस्ट आफूले गरेको सबै कामहरू दुःखको पनि हुन्छ, दुःख होइन खुसीको पनि हुन्छ क्षणहरू, त्यही त हो, दुःखी खुसी सबै मिक्स म्याक्स पल हुन्छ त्यो त।
जिन्दगीलाई चाहिँ कसरी बुझ्नुभयो त?
कस्तो छ भन्दाखेरि यो जिन्दगी होइन हाँसी खुसी बाँच्ने हो, कोहीसँग रिस राग घमण्ड नगर्ने होइन। परिआएको बेला जे पनि हुनसक्छ नि त जिन्दगीमा, आज छु भोलि नहुन पनि सक्छु, के छ र दुई दिनको जिन्दगीमा। त्यही हो, हाँसी खुसी अगाडि बढ्ने हो, सबैसँग मिलिजुली अगाडि जाने हो।
अहिलेको समयमा नि मनुलाई कसैले रुवाउनु पर्यो भने नि एउटा त्यस्तो व्यक्ति जसले चाहिँ मलाई रुवाउन सक्छ है भन्ने कोही हुनुहुन्छ?
मलाई हुनुहुन्छ नि, मलाई रुवाउने मान्छे
को हुनुहुन्छ? कसरी रुवाउन सक्नुहुन्छ?
धेरै कुराहरू छन् अब त्यसमा जोडेको होइन। होइन, अब आफूसँग कसैले एकदम कन्टिन्युसली काम गर्दै हुनुहुन्छ वा आफूसँगै कोही लाएर ब्याकमा सबै कुरामा सपोर्ट गरिराख्नु भइरहेछ अहिले होइन, अनि उहाँले झ्वाट्ट केही भन्दा वा केही काममा डिस्टर्ब गर्दा वा छोडिदिँदाखेरि त्यो मन त खिन्न हुन्छ नि त। उहाँले यसरी हेर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ एक्कासी यस्तो भन्दाखेरि के भयो कि बा, किन यस्तो कुरा गर्नुभयो?
मनु चाहिँ इमोसनल्ली एकदम बोल्ड मान्छे हो कि इमोसनल्ली सफ्ट मान्छे, भावनात्मक रूपमा भनौँ न?
म त सफ्ट नै हो जस्तो लाग्छ है मलाई।
कोमल मनको हुनुहुन्छ?
एकदम म कमलमा भन्छु।
रुनु भएको छ?
रोको कुनै कुनै बेला अब एक्टिङमा रोकै छु होइन, के आफ्नो
छ्या, एक्टिङको कुरा गरे होइन है तेरि हुन्छ नि, अब व्यक्तिगत चाहिँ सङ्घर्ष गर्दै जस्तो कस्तो यो भएन त्यो भएन, सोचे जस्तो भएन अथवा होला नि त।
यस्तो हो होइन। अब रुन नै आँखाबाट आँसु नै झारेर रोएको चाहिँ छुइनँ मैले होइन, तर कुनै कुनै बेला चाहिँ अब एक्लै बसेर होइन यसरी सबै कुराहरू सोच्दाखेरि होइन अलिकति लाइक इमोसनल चाहिँ हुँदो रहेछ क्या, इमोसनल चाहिँ भएको छ।
भइन्छ। फर्स्ट मोडल को हुनुहुन्थ्यो म्युजिक भिडियोको?
फर्स्ट मोडल मेरो म्युजिक भिडियोको जुना आले मगर हुनुहुन्थ्यो।
कुराकानी हुन्छ अहिले?
कुराकानी त हुँदैन, उहाँ बाहिर हुनुहुन्छ, I think उहाँ दुबईतिर हुनुहुन्छ।
ए, यो फिल्ड चाहिँ कस्तो लाग्यो कि कतिको पारिवारिक सम्बन्धहरू कतिको जोडिन सम्भव हो? यो हाम्रो ग्ल्यामरस फिल्ड कस्तो हुँदो रहेछ कि समग्रमा?
समग्रमा बुझ्ने भयो भने जे पनि हुन्छ, नबुझ्ने भएपछि केही पनि हुँदैन जस्तो लाग्छ। यहाँ फ्यामिली मेम्बरमा पनि तपाईँले बुझाउन सक्नु पर्यो, म के गर्दैछु, मैले गरेको काम कस्तो छ भनेर बुझाउन सक्नु पर्यो। अलरेडी मिडिया फिल्ड भनेको लाइमलाइट फिल्ड हो होइन, हाम्रो सोसाइटीमा कम्युनिटीमा सिङ्गल नै त छु।
अहिलेसम्म सिङ्गल हुनुहुन्छ मनु? मनुले माया गर्ने चाहिँ को हुनुहुन्छ?
मैले सबैलाई माया गर्छु, मलाई जतिजनाले माया गर्नुहुन्छ मैले पनि अभियसली उहाँहरूलाई माया त गर्नै
कस्तो स्मार्ट स्मार्ट जवाब हो कि माया गर्ने सबैलाई माया गर्नु परिहाल्यो होइन।
परिहाल्यो नि।
कलाकारिता गर्छु भनेर आउनुहुन्छ, जो फेसनमा चाहिँ अलिकति करियर छ त्यही भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मनु शाहबाट इन्सपिरेसन मिलोस् भनेर मैले निहालेको मनु शाहले भनौँ न, मैले भेटेको 5 5.5 वर्षमा म त एकदम अनेस्ट भन्छु, मलाई लाग्थ्यो मैले फर्स्टमा मनुलाई भेट्दा बिचरा मलाई कस्तो लाग्थ्यो भने I might be wrong but आमा बिचराको कोही छैन जस्तो छ, कस्तो चाहिँ यो कलाकारिता क्षेत्रमा यति त्यो तिर खाएको मान्छे रहेछ, कसरी गर्छ होला ला बिचरा। अनि पछि पछिको म्युजिक भिडियो हेर्दा नि ला उसलाई कसैले गर्दैन होला भाइ लाइक, तर अहिले मलाई लाग्छ कि वाह क्या ड्यासिङ त्यो हुन्छ नि पर्सनालिटी बनाइसक्यो, एउटा स्पेस बनाइसक्यो मनु शाहले जस्तो।
सुरुमा चाहिँ त्यही त
मैले त्यसरी मनुलाई निहालेको भएर चाहिँ यो इन्सपाइरिङ हुनसक्छ है।
हो, त्यो कुरा चाहिँ
अनि यो मनुको डेडिकेसनले होइन, कोही थिएन, अघि हामी सुरुमा पनि कुरा गऱ्यौँ, पैसा पनि थिएन, आफ्नो मान्छे नै थिएन मनुको होइन त। मनुको मेहनत भन्दा बाहेक यहाँ मनुको त्यो लगाव भन्दा बाहेक केही पनि थिएन नि त।
लगाव बाहेक केही पनि थिएन। पैसा पनि अब मैले लाइक इभेन्टमा आउँदाखेरि पेजेन्टमा त समथिङ चार्ज हुन्छ नि त, त्यो पनि मैले रुम रेन्ट बाबाले पठाउनुहुन्थ्यो, त्यो पैसा हालेर आफ्नो पकेट खर्च हालेर अनि म उता गएको हो।
अनि हेर्नु त त्यस्तो मान्छे आज एउटा प्याजेन्टको डाइरेक्टर भइरहँदा मैले चाहिँ अहिलेको युथहरूलाई, अहिलेको फेसनतिर लाग्ने जो कलाकारितामा लाग्नेलाई चाहिँ हार्डवर्क भन्ने के हो भन्ने चाहिँ मनुबाट सिकुन् भनेर बोला हो।
तपाईँले जुन कुरा उठाउनु भयो, मैले जुन कुरा गरेँ नि होइन, त्यो कुराले गर्दाखेरि अहिले मार्केटमा स्टेबल हुन गाह्रो भइरहेछ कि कन्टिन्युसली काम गर्ने एउटा मान्छेलाई, पेजेन्ट डिरेक्टरलाई, इभेन्ट अर्गनाइजरहरूलाई गाह्रो भइरहेछ। यो कुरा चाहिँ गर्न अलिकति नेसेसरी पनि थियो जस्तो लाग्छ मलाई होइन। पेजेन्टलाई तपाईँहरूले जसरी नेगेटिभ वेमा लिँदै हुनुहुन्छ अहिले मान्छेहरू, अडियन्सहरू लिँदै हुनुहुन्छ नि, त्यसलाई पोजिटिभ वेमा पनि लिनु पऱ्यो क्या हाम्रो साइडबाट। हामी पनि त यतिकै बसिरहेको छैनौँ नि त, यसमा पनि धेरै कुरा इन्क्लुड छ, त्यो चाहिँ मलाई लाग्छ।
सँगसँगै अर्गनाइजरहरू पनि अलिक कन्सियस हुनु पर्यो नि त, ए हाम्रो तर्फबाट ब्याड मेसेज गएको रहेछ, अलिकति ब्याड त्यो भयो कि
त्यही त मैले तपाईँलाई भने त 30% मान्छेहरू चाहिँ कन्सियस हुनुहुन्छ, 70% अझै कन्सियस भइसक्नु भएको छैन। इभेन्टमा आफै भएर पनि भन्दैछु।
किनभने अहिले सोसियल मिडियाको जमाना छ, कहीँ पनि त्यो लुकाएर लुक्ने ठाउँ छैन, आज नभए भोलि, भोलि नभए भोलि आउँछ।
हो नि, हो नि, हो नि,
मैले कति पेजेन्टहरूको बारेमा भित्रको डिलिङहरूको कुरा पनि सुनेको छु, सेयरिङ गर्छु म पनि यसरी। मलाई मिडियामा आएर बोल्नु जरुरी छैन, तर मलाई भित्र त थाहा छ, मैले माहौल त बुझेँ नि त, त्यति मात्र हो। मलाई कसैको किन सोसियल मिडियाहरू कति छ, मैले चाहेको भए उतिखेरै फेसबुकमा हाल्न सक्छु, टिकटकमा हाल्न सक्छु, म आफै युट्युबमा कन्टेन्ट क्रिएट गर्नु, मैले बोल्ने ठाउँ धेरै थियो, मलाई कसैको बारेमा त्यसरी बोल्नु छैन, कसैलाई पर्टिकुलर ब्लेम लगाउनु छैन, समग्र राम्रो हुँदै जाओस् होइन, कोही पनि नझुक्किउन् भन्ने चाहिँ हो मेरो चाहिँ।
हो, सबैलाई जस अर्गनाइजरहरू पनि राम्ररी काम गरिदिनु होला अपकमिङ युथहरूको लागि, अपकमिङ पेजेन्टमा को को इन्ट्रेस्टेड हुनुहुन्छ।
मनुलाई समयले धेरै कुरा सिकायो कि सङ्घर्षले भोगाइले धेरै कुरा सिकायो?
मलाई सँगै दुवैलाई समय पनि र सङ्घर्ष दुवै एकैचोटि, मैले दुवै एकैचोटि भित्रैसँग निहालेको छु कि समयमा सबै थोक गर्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई होइन। अनि सङ्घर्षले धेरै कुरा चाहिँ सिकाउनु त सिकायो मलाई। अब मैले सङ्घर्ष गरेर त्यो टाइममा होइन, स्टिल अहिले पनि म स्ट्रगल फेजमै छु। म आफूलाई एकदम टप मान्छे त भन्दिनँ पनि होइन, स्टिल I'm struggling. र यो स्ट्रगल गर्दै गइसकेपछि सँगै टाइम पनि गइरहेछ नि त, यही टाइम हो जस्तो लाग्छ है मलाई स्ट्रगल गर्ने। स्ट्रगल गरेर गइसकेपछि भोलिको दिनमा केही न केही त आउटपुट आउला नि त, दुवै मैले सँगै
कर्म गरेपछि त्यसको फल डेफिनेटली मिल्छ भन्ने छ सायद।
हो त्यस्तो लाग्छ। अब होप आफूलाई राम्रो
पाइरहनु भएको छ, पाइरहनु भएको छ, नआत्तिनु हामीले देख्दा त।
हो।
You deserve more, but यो पनि not bad. बलवान चाहिँ के रहेछ? समय, पैसा, के बलवान लाग्छ?
पैसा त के नै हो र होइन, पैसा आफ्नो ठाउँमा एउटा छँदैछ होइन, पैसा भएन भने केही हुँदैन, तर पैसा भएर पनि केही हुँदैन क्या। तपाईँले स्टिल कोरोनामा हेरि पनि सक्नुभयो, पैसा भएर पनि मान्छे मर्नुपर्ने स्थिति र एउटा सिचुएसन थियो। त्यो टाइम नै समय नै हो, समय आयो भने त जे पनि हुन्छ।
बलवान त समय नै, परिस्थिति नै हो।
अब अस्ति समय आएर काल आएर चाहिँ त्यस्तो भइरहेको थियो नि त देशमा, मृत्युको कोरोनाको बेला। सो पैसा त केही पनि होइन, पैसा एउटा ठाउँमा आफ्नो छ, पैसा भयो भने जे पनि हुनसक्छ, पैसा भएर पनि केही पनि, समय नै हो।
त्योभन्दा नि बलवान चाहिँ समय नै छ।
अहिले समय छ यस्तो छ, 2 बजिरहेको छ होला होइन, 3 बजी अहिले भुइँचालो आयो भने त सबै जान्छ नि त, जे पनि हुनसक्छ नि त, समय नै हो जस्तो लाग्छ है मलाई।
समय है। मनोजजीसँग कुराकानी भयो, खुसी लाग्यो। बाँकी कुराकानी फेरि फेरि पनि गरौँला। केही छ भने हजुरको कुरा राख्दा ओपनली पाएँ। मलाई केही सोध्नु मन छ भने म त झगडै गरेर भन्छु, केही छैन।
होइन, अब राम्रो कुराकानी भयो, आफ्टर 5-6 इयर्स तपाईँसँग फेरि भेट हुन पाएँ, खुसी लाग्यो आफ्नो केही दुई चार शब्द कुराहरू होइन यसरी गर्न पाउँदाखेरि। अनि त्यही हो, तपाईँलाई पनि अग्रिम शुभकामना छ कि मुभीतिर केतिर बिजी हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ अपकमिङ डेजमा होइन,
भोलिको दिनमा हामी जोडिएर काम गरौँला, नो वरिज।
सम्झिनु होला, यसो मिलेर काम गरौँ। त्यही त हो, मिडिया फिल्ड भनेको सानो फिल्ड हो, भोलिको दिनमा कहीँ न कहीँ गएर ठोकिन्छ नै। त्यही हो, तपाईँलाई पनि अग्रिम शुभकामना छ, राम्रो गर्नु।
Thank you. तपाईँकोबाट, तपाईँको कम्पनीबाट जति पनि व्यक्तिहरू, जति पनि मोडलहरू आउनुहुन्छ, राम्रो प्लेसमेन्ट दिनु होला, राम्रो अपर्च्युनिटी दिनु होला, आफू पनि सक्सेस हुनु होला।
सकेसम्म चाहिँ मैले
मेरो चाहिँ यही शुभकामना छ।
Thank you होइन, सकेसम्म मैले चाहिँ अब अपकमिङ युथलाई चाहिँ दिने ट्राई नै गरिरहेको छु होइन। सबैलाई त दिन सकिँदैन पनि, हामीले पनि कुन तरिकाले डिमान्ड गरिरहेको छु, कुन तरिकाको हामीले पनि डिमान्ड चाहिरहेछ त्यही अनुसारले दिने हो। तर सकेसम्म चाहिँ हामीले यो कुरामा चाहिँ पोजिटिभ भएर नै काम गरिरहेको छु। एउटा प्लेटफर्म, एउटा केही कामहरूमा अपर्च्युनिटिजहरू दिने तरिकाले नै कामहरू गर्दैछु अहिले। अब स्टिल धेरै पछिसम्म जानु छ नि त यो फिल्डमा, त्यही बनाउँदैछु। हस्, thank you हजुरलाई टाइम दिनुभयो।
हस्, फेरि फेरि पनि कुराकानी गरौँला।
हस्।